नमस्कार। म आज तपाईहरु समक्ष एस.क्यु.सीको प्रक्रिया अर्थात् विद्यार्थीहरूको गुणीय चक्रको 7 चरणमा क्रमबद्ध रूपमा हुने एउटा व्यवस्थित र वैज्ञानिक समस्या समाधानका प्रक्रियाहरू तपाईहरु समक्ष बताउन गइरहेको छु। अब यो समस्या समाधानका 7 चरण जुन छन्, यो वैज्ञानिक र व्यवस्थित रूपमा विकास गरिएको छ। म छोटकरीमा बताउन गइरहेको छु। पहिलो चरणमा विषय छनौट गर्ने, दोस्रो चरणमा लक्ष्य निर्धारण गर्ने, तेस्रो चरणमा कार्ययोजना तयार गर्ने, चौथो चरणमा कारक तत्त्व पत्ता लगाउने, पाँचौं चरणमा त्यो कारक तत्त्व हटाउनको लागि उपचार गर्ने, छैटौं चरणमा चेक जाँच गर्ने र सातौं चरणमा गएर त्यसलाई स्तरीकरण गरी फेरि आउन नदिन नियन्त्रण गर्ने। यी 7 चरणहरूलाई 7 चरणीय समस्या समाधानका वैज्ञानिक र व्यवस्थित प्रक्रिया भनिन्छ। अब छोटकरीमा फेरि यसलाई म चरणबद्ध रूपमा बताउन चाहन्छु। विषय छनौट गर्ने भनेको सबैलाई सधैँजसो धेरै दुख दिइरहने जुन समस्याहरू भोगिरहेछ विद्यार्थीहरूले आफ्नो घरमा या आफ्नो स्कुलमा, त्यसलाई त्यसमध्ये सबभन्दा धेरै दुःख दिइरहेकोलाई छनौट गर्ने। दोस्रो चरणमा गएपछि लक्ष्य निर्धारण गर्ने भनेको कतिसम्म कम गर्न सकिन्छ त समस्यालाई भनेर विद्यार्थीहरूले आपसी छलफल गरी एउटा निर्धारण गर्ने लक्ष्य। तेस्रो चरणमा कार्ययोजना तयार गर्ने भनेको के, किन, कहिले, कति, कसरी र कसले गर्ने भनेर उही आपसी सल्लाह अनुसार एउटा योजना बनाउने समस्या समाधानको लागि। चौथो चरणमा जुन अति विशेष छ, समस्याको प्रवृत्ति र प्रकृति तथ्य र तथ्याङ्क सङ्कलन गरेर त्यसको कारक तत्त्वहरू पत्ता लगाउने र त्यसमध्ये पनि जड कारण कारक तत्त्व के हो त भनेर पत्ता लगाउने। पाँचौं चरणमा अब त्यो कारक तत्त्व पत्ता लागिसकेपछि त्यसलाई के के गरेर हट्छ त भनेर अनि त्यसपछि त्यसलाई उपचार गर्ने, सबैजना मिलेर त्यसलाई कम गर्ने प्रयास गर्ने। अब छैटौं चरणमा गएर चेक जाँच गर्ने भनेको छ, लक्ष्य पुरा भए नभएको जाँच्ने, भएमा मात्र सातौं चरणमा जाने, होइन भने फेरि एकचोटि कारक तत्त्व पत्ता लगाउनलाई चौथो चरणमा जानुपर्छ। यो याद गर्नु। त्यसपछि सातौं चरण भनेको कार्यपद्धति बनाउने। यसको अर्थ फेरि फेरि त्यो समस्या आउन नदिन, एकचोटि त समस्या समाधान भयो, आउन नदिनको लागि के के गर्नु पर्दो रहेछ भनेर नयाँ सुधारिएको कार्यपद्धतिलाई बनाएर व्यवस्थापन या साथीभाइहरूमा त्यसलाई प्रस्तुत गर्ने। अब यसबाहेक अन्य 3 विषयहरूलाई ध्यान दिनु जरुरी छ। विद्यार्थीहरूको गुणीय चक्र या एस.क्यु.सीले समस्या समाधान गर्नलाई 7 चरण अपनाइसकेपछि त्यो अपनाउँदाखेरि ध्यान दिनुपर्ने 3टा विषयहरू छ। म त्यसलाई बताउन गइरहेको छु। 1, एस.क्यु.सी दृष्टिकोण जुन 4वटा दृष्टिकोणहरू छ, व्यक्तित्व विकास गर्नलाई केन्द्रित गरी चारवटा दृष्टिकोण छ। त्यसलाई हरेक चरणमा आत्मसात या मनमा राखेर गर्ने। दोस्रो, सात चरणका पाइला पाइलामा एसक्युसीका औजारहरू छन्। 12 औजारहरू हामीले पत्ता लगाएका छन् जुन त्यसमध्ये कुन उपयुक्त हुन्छ त्यसलाई छानेर प्रयोग गर्दै जाने। बिना औजारको हचुवामा मात्रै छलफल गरेर पुग्दैन, त्यसैले त्यो औजारहरू प्रयोग गर्दै जानुपर्यो। अनि तेस्रो भनेको एक अति जरुरी, जसले विद्यार्थीहरूको गुणीय चक्रलाई प्रोत्साहन पनि गर्छ, एउटा विषयको कार्य छनौट गरेर सम्पादन गरेर समाधान पनि भइसकेपछि प्रतिवेदन बनाउने। त्यो प्रतिवेदनलाई यो सातै चरणमा गरेको कामको विस्तृत विवरण गर्नु पर्यो। त्यसलाई एसक्युसी कथा पनि भन्ने गरेको छ, किनभने कथासरी नै जान्छ। सुरुमा विषय छनौटदेखि कार्यपद्धति बनाउने सम्मको कथा हुन्छ र त्यसलाई आफ्नै स्कुलमा साथीभाइहरूबिच स्कुल स्तरीय सम्मेलन, अभिभावक शिक्षकहरूलाई राखेर या अन्तर स्कुलीयमा गएर या हब सम्मेलन, अरू राष्ट्रिय सम्मेलन र अन्तर्राष्ट्रिय सम्मेलनमा पनि आफूले गरेका कामहरूको त्यो कथालाई एउटा राम्रोसित प्रस्तुतिकरण गरेर सबैलाई बताउने कि यस्तो समस्या आउँदाखेरि यसरी समस्या समाधान गर्न सकिन्छ र फेरि फेरि नआउन दिनको लागि यस्तो कार्यपद्धति अपनाउन सकिन्छ, त्यसको लागि यी औजारहरू प्रयोग गरेर हामीले गऱ्यौँ भनेर प्रस्तुत गर्ने। हस्, धन्यवाद। आजलाई यति मात्र, अरूहरू पछि लिएर आउँछु।